हेलो गाइजहरू, गुड इभिनिङ, सेवा दर्शन, नमस्ते। न्यू डे न्यू भिडियो लिएर उपस्थित भएको छु हजुरहरू सामु। आज चाहिँ मैले बेलुकादेखि भिडियो स्टार्ट गर्न लागिरहेको छु गाइजहरू, किनभने दिनभरि घाम थियो अनि घाममा केही गर्न नसकिने। आज चाहिँ मैले यहाँ खन्न लागिरहेको छु, के अरे सिमीहरू लाउने ठाउँ चाहिँ अब खन्न पर्ने हुन्छ गाइजहरू। हाम्रोतिर चाहिँ फेरि यो कार्तिके सिमी पनि लाउँछौँ क्या, कार्तिकमा फल्ने चाहिँ कार्तिके सिमी भनिन्छ। अनि अब यो सबै उठाएर चाहिँ यहाँ खन्न पर्ने हुन्छ, तर एकदमै गाह्रो छ क्या गाइजहरू, यस्तो साह्रो छ। अनि परे यहाँ परे गर्छन्, तरकारी नलाएर नि भएन। अनि यस्तै छ गाइजहरू। अब मैले के के गर्छु हेर्दै जानु होला है त। त्यो सिमी लाउनु पर्ने छ गाइजहरू, थोरै लाउँछ यो चाहिँ पहिला। यस्तो चिसोमा नि के होला र है। लाउँछ क्या तँलाई। कति साह्रो छ त यो डाँठ निकाल्नु नि। यहाँको मकै चाहिँ झिकिसक्यो, झिकेर कोरेर खाइयो। अनि यहाँ फेरि सिमी लगाइने हो गाइजहरू। कति साह्रो छ र, कस्तो साह्रो छ सिमी। नफ्याँकै त्यो धेरै, कस्तो खन्नै नसकिने भएछ त्यसो त। कति साह्रो छ क्या साह्रो त, कस्तो काउँटो यसपालि त साह्रो न साह्रो छ। काठमाडौँतिर जस्तै भएछ यो माटो त।
अनि
तैँले भिडियो बनाउने कति मतिले आउनु बनाउँदाखेरि कस्तो एकदम राम्रो आउँछ।
मैले त्यही भएर त मैले बनाइदिन्न, मलाई बनाउनै झ्याउ लाउँछ। मलाई र्यान्सले बनाउनु लाग्छ भिडियो।
के गरेर खान्छस् त?
यस्ता भिडियो सिडियो बनाउनु न,
घरको काम भन्ने केही नगर्ने।
ल्याउनु म खान्छु बरु यस्तो।
मैले चाहिँ एकदमै खन्नै सकिनँ, त्यही भएर छोरीले खन्न लाग्यो। अल्छाउँछ क्या केही काम गर्न भिडियो बनाउन नमानेर, अनि त्यही भएर चाहिँ त्यहीँ टाँसिएछ त नि। कति साह्रो छ क्या, एकदमै साह्रो छ।
त्यहाँनिर।
आँखामा पर्ला फेरि, आँखामा त्यो डाँठ।
खेल्नै सक्दिनँ।
एउटा डाँठ उखाल्न नसक्ने नि मान्छे हुँदो रहेछ।
गाइजहरू, म चाहिँ खुर्सानी बारीमा छु। अहिले चाहिँ खुर्सानी चाहिँ खासै गतिलो फलेको छैन, यस्तो फलेको छ अलिअलि।
त्यस्तो नभन न, खनिराख है, नबोल है। त्यस्तो नभन है, केही मिल्नु नभन है।
अस्तिको फुलहरू सारेर अब त्यति बाँकी छ। फुल चाहिँ ठुल्ठुलो भइसक्यो।
ल खन
अब
आइज भनेको छु।
अन्त छोराले चाहिँ उतै खन्दै हुनुहुन्छ, छोरीहरू चाहिँ भिडियो सुट गर्दै हुनुहुन्छ। भिडियो पनि सुनियो है क्या छोरो? छोरोले पारेको त। छोरो छोरो,
केमिलो
यहाँ चाहिँ हामीले सिमी लाउने छौँ।
मामी माया खन्चुका माया
हजुर, तिमीले खन्नै सक्दैन, खुट्टा काट्यो भने नि त।
एकछिन दिनु न।
लु खन त खन, यति खन है, फेरि धेरै खन्न खुट्टा काट्लाउ नि।
यस्तो झामा त म पुरै खुवाइदिन्छु।
अब हेर नि त, यस्तो खनेर खुट्टा काट्छ। त्यस्तो गरेर मोबाइल राखेर नि कहाँ भिडियो हुन्छ त नि।
कसरी हुन्छ त? कसरी हुन्छ?
ल्याउ, तिमीले त भुलाउने हौ झन् साह्रो। यहाँ अहिले खाना पकाउनु ढिलो हुन्छ। जाऊ छोरो त।
रश्मि जाँदैन नि लु, त्यहीँ भित्रमै काट्न
यस्तो भने के सिमी होला, यति साह्रो माटो त छ र।
आकाशे झुल्यो है
अनि के भएर यताको माटो यस्तो भइगयो?
नयाँ रङ्ग।
यो आकाशको पानी, धाराको पानी धेरै यस्तो लाग्यो भने यस्तो हुन्छ क्या क्या माटो?
यस्तै हुन्छ नि।
ऊ मुनि यस्तै भएर खासमा यता लाउन थालेको तरकारी यता नि यस्तै माटो भयो के अरे। झ्याउ लाउने माटो पनि राम्रो भए पो तरकारी लाउन नि राम्रो हुन्थ्यो। पुरै मात्रै उम्रिने क्या खालि बारीमा चाहिँ, किन होला र यस्तो?
बरु मैले बनाउनु पर्छ क्या।
के बनाउने?
भिडियो।
तेरो भिडियो चल्न नि पऱ्यो नि।
एक्सन गाइज, मेरो 1 लाखको मोबाइल।
जाऊ त बिरालोले फेरि
फेरि यस होला।
यस्तै गर्छ क्या यसले। छोरा त्यता नटेक है, यता टेक्ने होइन, उता जाऊ।
हातमा तेरी प्यार में नहीं तो।
सिमिलो रश्मि त सिमिलो
ए
अर्को छ। ए
ए माटै खन्न नसकिँदो रहेछ नि यो, के खाले खन्ने
मम्मी, ओरेन्ज कलरको के मिलो?
ढुङ्गै मात्रै भइसक्यो अरे।
सिमी।
उयो हिरा होइन, झिक झिक झिक।
फेरि यिनीहरू हिँडेर हेर त सबै त्यो भएको
हेर त, रियान्सुको ट्र्याक्टरको मिलेन।
पुरा आँगन जस्तो बनाएको छ त्यहाँ त। आजभोलिको माटो त टेक्यो भने त त्यस्तो भइहाल्छ नि।
छोडिदिनु न।
फाइनली गाइजहरू, मैले चाहिँ अघिको यो जग्गा चाहिँ पुरै खनिसकेको छु। अब यसमा चाहिँ पुरा सिमी लाउने हो। अब भोलि सिमी लाउँछु होला, आज अलिक माटो हुन्छ।
यतातिरको घाँस काट्न पाइन्न।
भोलि चाहिँ मैले सिमी डोबिदिन्छु।
यो हाँगो काटिदिए त हुन्थ्यो होला जरैबाट।
सिमी कात्तिकै सिमी लाउने हो, त्यही भएर चाहिँ सबैले लगाइसक्नुभयो। अनि मैले पनि लाउनको लागि खनेँ, तर खन्न चाहिँ एकदमै गाह्रो रहेछ गाइजहरू।
यति खने, यति खन्न पनि मरेकै जुनी भयो खै। अनि मैले चाहिँ जसो तसो गरेर चाहिँ खनिसकेँ। अन्तदेखि आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट छोडिदिनु होला। अनि च्यानलमा नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अनि त्यसपछि मेरो भिडियोहरूलाई फुल वाच गरिदिनु होला। अनि हजुरहरूले पनि के अरे सपोर्ट चाहिन्छ भने ब्याक भनेर लेखिदिनु होला। मैले पनि हजुरहरू सबैलाई ब्याक दिनेछु। हजुरहरूको भिडियोलाई फुल वाच गरेर साथ सपोर्ट माया गरिदिनेछु। अन्तदेखि मेरो भिडियोहरूलाई चाहिँ फुल वाच गरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै आजको मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि मैले भोलि अर्को भिडियो लिएर आउने नै छु। यति भन्दै आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। बाई बाई, फेरि भोलि भेटौँला।